सबैजनामा नमस्कार। यहाँहरूलाई हाम्रो नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। र आज हामीसँग हुनुहुन्छ सेवा र समर्पण हाम्रो यो श्रृङ्खला, र हामीसँग हुनुहुन्छ प्रहरी डिएसपीसम्म भइसक्नुभएका हाम्रो देउमाई नगरपालिकाका स्थानीय बासिन्दा हेममणि प्रधानज्यू। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते। यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँले चाहिँ यहाँको बाल्यकालदेखि नै गफ गरौँ होइन, यहाँलाई चाहिँ बाल्यकालदेखि नै रुचि थियो कि म प्रहरी हुन्छु भन्ने, पछि गएर भएको हो यो?
यो त अपरझट भयो। मेरो बाल्यकाल चाहिँ अलिक गेम्स सेम्स खेलकुदमा बित्यो। अनि यसो नाच्ने गीत गाउने पनि गाउँमा रमाइलो गर्ने।
हजुर।
सेभेनको एक्जाम, बोर्ड एक्जाम हुन्थ्यो क्या। अनि म 11 वर्ष भएको थियो होला, बोर्ड एक्जाम गर्न इलाम गएँ।
यहीँ भानुभक्तैबाट?
भानुभक्तैबाट।
ए।
अनि त्यति बेला एक्जाममा चिटै चोरेको चाहिँ होइन, तर पुलिसले अलिक गाली गरे क्या।
हजुर, हजुर।
अनि एकचोटि पुलिस हुनुपर्छ क्या हो जस्तो लाग्यो क्या।
चिट चोर्दा चाहिँ यो चाहिँ खत्रै हो भन्ने पुलिसहरूले चाहिँ कराउँदा त्यस्तो हुन्थ्यो।
यस्तो हुन्थ्यो, कस्तो भने उनीहरू त्यति बेला उनीहरूको एकदम धेरै डङ्का बज्थ्यो नि त। अब केटाकेटीलाई त त्यसै पनि हेला गर्ने हेप्ने हो। अनि आमा खस्नु मैले त एक्जाम पनि पुरा दिन पाइनँ।
हजुर।
अनि आएँ त्यत्तिकै, अनि पछि फेरि एक वर्ष ग्याप गरेर अनि पछि दिएँ।
त्यतिखेर चाहिँ कति कक्षालाई चाहिँ मान्यता दिन्थ्यो प्रहरीमा भर्ना हुनको लागि चाहिँ?
आइए पास गर्नुपर्ने नि, दसैँमा आएको म त। आइए पास गरेँ। एसएलसीको फर्स्ट ब्याच म भानुभक्तको।
हजुर।
हामी सातजना थियौँ, 100% पास गरेको सेकेन्ड डिभिजन।
त्यतिखेर त अनि एसएलसी पास गर्नेहरूलाई त त्यो जमानामा त घरमै आएर जागिर दिने, समातेरै जागिरमा लगाउने पनि चलन थियो अरे नि त।
होइन।
त्यो चाहिँ
थिएन, सोर्स लाउनु पर्थ्यो एकदम। अनि म घरबाट पढ्न दिएन, बिहा गर्न लाग्दै हो, घरमा कोही थिएन, आमा खस्नुभयो। अनि भागेर काठमाडौँ गएको, इन्डिया भएर हो।
हजुर।
अनि इन्डियाबाट गएको नि मलाई रमाइलो क्या, त्यो स्काउटको ड्रेस हुँदैन हो, त्यही लगाएर गइदिएको अब मजाले। यता एउटा खुकुरी पनि भिरेको छ, मेरो अर्को एउटा साथी त ज्याङ्गो, त्यो मणिपुर राइफलमा उसको बुवा। अनि त्यो र म गएको इन्डियाबाट। ट्रेन कुन चढ्यौँ चढ्यौँ, ट्रेन चढ्नु पर्ने, लोकल चढेछौँ। बिहान त बाटोमा थुकिदिएर प्याच प्याची त्यो कलेज जाने केटाहरूले नि पान खान्छ, प्याच थुक्छ। साफ धुलाई चुटान चुटेर नि त्यहाँबाट त्यो सीतापुरी ठाउँमा झरेछौँ, त्यहाँ भागेर नेपाल पस्यौँ।
अनि पैसा हुन्थ्यो त ट्रेन चढेर जानलाई?
अनि पैसा त लिएर गएको नि घरबाट, अलिअलि
मागेर कि चोरेर?
अब आमा हुनु न त्यो हो, बुवा मात्रै। पसल थियो।
ए।
पसल थियो, पसलबाट।
बिहे गर्नुपर्छ भनेर पैसा चोरेर भागियो।
टाप। भागियो। पढ्नु मन लागेको थियो।
अनि त्यहाँ जस्तै त्यहाँ पुगिसक्दाखेरिको चाहिँ कस्तो भयो, कति सङ्घर्ष गर्नु पर्यो?
त्यो त कुरै छैन, छोड्नु न। भात खाइएन नि, अब कोही थिएन, अब अलिअलि पैसा भएको सकिहाल्यो हो। तर नरेन्द्र प्रधान चाहिँ मेरो फुपूको छोरा, अनि उसकोमा चाहिँ बस्न चाहिँ बस्यौँ हो। उसको घर थियो, उनीहरू क्वार्टरमा बस्थ्यो। तर त्यहाँ पनि पुलिसले नै फेरि डङ्का मारेको, त्यो अब पकाउने थिएन हो। त्यहाँ माथि त्यो पुल्चोक माथि एउटा पार्टी थियो, थोत्रे पार्टी, त्यहाँ त्यो काठहरू चोर्न गएको बाल्नलाई हो, पुलिसले एक रात थुनिदिएको।
चोरीमा पऱ्यो त्यो त नि।
चोरीमा परियो। अनि तर जागिर खाएँ मैले। अब नानीले भने जस्तै एसएलसी पास गरेको निम्ति महत्त्वै हुन्थ्यो। खरदार, स्थायी खरदारै खाएँ, पास गरेँ इन्टरभ्यू।
हजुर।
अनि यो जनगणनामा चाहिँ म खरदार थिएँ। 2027 सालको जनगणना भयो यहाँ हो।
हजुर, हजुर।
त्यो त जन्मेको थिएन, म खरदार भएर आएको थिएँ। सानो ठुलो मान्छे होइन आमा म।
खत्रै मान्छे आयो।
भनेपछि त नि।
परिवारलाई पनि खतरा हुन्थ्यो होला, यो चाहिँ हाम्रो मान्छे हो भनेर चिनाउनलाई पनि अरूलाई, आफन्तलाई।
अरूलाई, आफन्तलाई राम्रो भयो। त्यहाँ पनि त्यो हरेराम हरेकृष्णको सुटिङ थियो काठमाडौँमा, त्यहाँ पनि पुलिसले डन्ठा बजाइहाल्यो। अनि चाहिँ मलाई एकदम पुलिस हुन मन लाग्यो क्या, अब सुटिङ हेर्न गएको हो।
पावरफुल हुँदो रहेछ पुलिस चाहिँ भनेर आएको।
हरेराम हरेकृष्णको सुटिङ थियो, त्यहाँ पनि कुटाइ नै खाइयो।
त्यसै कुटिहाल्ने कि के गर्नुभएको थियो कि?
होइन, अब त्यहाँ ठेलम ठेल पेलम पेल होइन त, अब हामी पहाडे मान्छे, अब हेर्नु त पऱ्यो नि त सुटिङ त, अलिकति भिड हुँदैन थियो।
त्यतिखेर त थिएन होला फिल्म हलहरू, यता कता थियो?
यहाँ त कहाँ हुने फिल्म हल, काठमाडौँमा नि।
इलाममा पनि बनिएको थिएन?
अनि त्यो मुमताज र देवानन्दको सुटिङ, हरिराम हरिकृष्ण सुटिङ गर्न आएको थियो काठमाडौँमा। आमामामामा कति भिड, कति गरेर दुःख गरेर हेरियो। तर त्यहाँ पनि फेरि पुलिसै डन्ठा बर्साउँछ। अनि अब आइए पास गरेर चाहिँ अनि लडेँ।
सजिलै थियो?
कहाँ सजिलो, कमसेकम 5000मा 20 जना पास गर्नुपर्ने, 20 जना पनि म परिनँ, वेटिङ लिस्टमा परेँ। पछि अनि आइजिपीको बाटो छेक्दा छेक्दा हो, अनि ल घरमा आइज भेट्नु भन्यो।
कहाँको आइजिपी चाहिँ?
आइजिपी खड्गजीत बराल भन्ने विद्वान मान्छे थियो पश्चिमको, तर उहाँ थियो घर चाहिँ यो महाराजगञ्जमा। अनि भेट्न आइज भन्यो, अनि माथिबाट बोलायो क्या, त्यो फटा त्यो चोर पूर्वेली चोर भन्थ्यो हामीलाई क्या, पूर्वको मान्छे देख्न नसक्ने हो, यसलाई मधेसी जस्तो थियो भन्छ मलाई त कालो देखेर। अनि डाकोभित्र कुकुर छोडिदियो नि त, हे भगवान्, आमामामामा यत्रो दुईवटा कुकुर छोडिदियो, रुख रहेछ चढे नि हो भन्छ नि, पहाडबाट गएको चाहिँ त्यति फाइदा हो।
रुख चढ्न चाहिँ आउँथ्यो।
मजाले नि। अन्त यहाँ अब कति घाँस काटेको, अनि घाँसको भारी नपुऱ्याएर त स्कुल जानै नपाइने, बुवाले बजाइहाल्ने नि त फेरि। अनि गएर रुखमा चढेर अनि यसो गरेर बस्ने, हाँस्छ आइजिपी त नि, ए, यो काम लाग्ने रहेछ, ल भरे आइज माथि भनेर नि गएर अनि पछि 6 महिनापछि निक्लिदियो।
रुख चढ्न सकेरै होला त्यस्तो चाहिँ।
अनि त्यो अवसर त कति गर्नुपर्ने पनि पहिला त्यस्तो डोरीहरू समाएर आमा।
अहिलेको जस्तो त्यो ट्रेनिङमै लाने भन्ने चाहिँ हुँदैन थियो त्यो समयमा चाहिँ?
होइन नि, ट्रेनिङ त
जस्तै आधारभूत तालिमै लिनुपर्ने भन्ने ए, ए।
गरेको नि। 1 वर्ष ट्रेनिङ गरेको मैले। साह्रो अनलाइन फर्स्ट ल्याएको म गोल्ड मेडलिस्ट ट्रेनिङको।
धेरैलाई गाह्रो हुन्छ भन्छन् त।
गाह्रो नि अन्त 1 वर्ष अब बाहिर निस्किनु नदिने त्यति बेला, खानु पनि छैन, त्यो उसिना चामल। अनि कतिसम्म गरेँ भने आइजिपी भएर त्यो मान्छे रिटायर भयो। अब भन्नु चाहिँ नहुने एउटा दुःखद कुरा छ। उसको बुट पनि बदल्यो, असह्य भएको मान्छे, ऊ इन्सपेक्टर, म असै, यहाँ मेरो बिस्तारा, त्यहाँ उसको बिस्तारा हो, बुट पनि टल्काइदिएँ।
त्यो अहिले पनि लगाउँछन् भन्ने हल्ला छ नि। अहिले पनि छ नि कतै कतै त।
टल्काउनु पर्छ क्या, अहिले पनि छ। तर मैले चाहिँ अलराउन्ड फर्स्ट ल्याएको, सबै विषयमा फर्स्ट ल्याएर गोल्ड मेडल पाएको मैले।
दुःख लाग्थ्यो त्यतिखेर बुट टल्काउँदा? तर त्यतिखेर त अहिले जस्तो हुँदैन थियो।
अर्काको बुट टल्काइदिन दुःख लाग्ने त, खानाको लागि लाठी, खाना अब के गर्नु अब छैन आफ्नो। अनि उसको चाहिँ अब राणा हो, पृथ्वी शमशेर जौडा भन्ने यत्रो यत्रो कोसेली लिएर आयो भने आफ्नो घर इलाम, आमा नभएको कसले पठाउने?
होइन, बल्ल बल्ल जागिर पाइयो, अब यसको बुटै टल्काइदिउँ भन्ने नि हुन्थ्यो होला नि त।
त्यस्तो होइन, हप्ता एकचोटि आउनु पऱ्यो नि त, अनि मात्रै एक वर्षमा अलराउन्ड फर्स्ट ल्याएको मैले। चाँद भने त 100% हानेको मैले।
अनि भाग्दा भाग्दै भाग्दा भाग्दै बिए चाहिँ कहिले गर्नुभयो त?
सबै छिराइदिएको। बिए त मैले पछि गरेँ नि।
त्यो चाहिँ नभागी? त्यतिखेर चाहिँ डर लागेन?
कस्तो भयो भने यहीँको सुबेदारको छोरी हो क्या। अनि अहिले हाम्रो बुवाहरूको चाहिँ टसल हुने, धनी धनीको टसल हुने। अनि सुबेदारको छोरी माग्ने चाहिँ गए। अब यहाँको अलिक प्रतिष्ठित व्यक्तिहरूले माने, शङ्कर सर भन्ने। तिमीले देखे देखेनौ नि?
धनी मानी अलिकति, होइन?
सानो बाबु, स्कुल टिचर, उनीहरूले पढाएको। फेरि मेरो बुवाले ल्याएको नि उसलाई चाहिँ दार्जिलिङबाट स्कुल स्थापना गर्नु। मेरो बुवाले गरेको स्कुल स्थापना हो यो। अनि अहिले मैले योगदान शिक्षामा गर्ने कारण चाहिँ त्यो हो। मेरो बुवा दाजु सबैले गरे। अनि माग्न गएको त दिएन नि। यस्तो मुला लफङ्गा केही छैन, त्यो मुला एसएलसी पास गर्दैमा हुन्छ र, कहाँ दिन्छु मेरो, म सुबेदार पो त, मेरो त बक्सा छ, बक्सामा पनि पैसा छ भनेर लगाइदियो। अनि गएँ काठमाडौँ, असह्य भएर काँक्रेबिटा आएँ है फर्स्टमै। यो बुढो त बन्दुक बोकेर जाँदो रहेछ, बन्दुक बोक्छ बुढो क्या। अनि ए, त्यो बुढोलाई त्यो बन्दुक लिएर आइज भनेर पुलिसलाई पठाएँ कि। किन हो, किन बन्दुक? पाइँदैन हजुर, यहाँ त बन्दुक बोक्नु, नेपाल हो, यो त इन्डिया हो र भनेर बन्दुक लगेर बुढोलाई चाहिँ नथुन्नु है भनेर निस्केर हिँड्ने माथि राखेँ कोठामा। अनि बेलुका चट्ट एउटा बोकासँग काट्यो। मेरो मामा फेरि यो नरकुमार श्रेष्ठको बुवा, मेरो कान्छा मामा, तिनी ठुलो खसी व्यापारी। ठ्याक्कै तिनी त्यो शनिबार पुगेछन्, सँगै जाने नि तिनीहरू। अनि एउटा खसी दिनु त मामा भनेर खसी ल्याएर काटेर खुवाएर बुढोलाई। राति त मातेर के हुन्छ बुढो, बच्चा नखाए।
मेरो छोरी तपाईँलाई 100% तपाईँलाई भयो मेरो छोरी। खै हात त ल्याउनुहोस् भन्छ
बेलुकै दिन आँट्यो होइन?
छोरी छैन, अब हात ल्याउनुहोस् भन्छ बुढो मातेर नि। अनि हात दियो, अनि म साँच्चै अनि बुढो ढल्यो।
अहिले त फिल्म जस्तो भयो नि त।
फिल्म नि अब त ढलायो नि त बुढोलाई, हरामी कि म। तर पछि त छोरी दियो फेरि।
त्यो साँच्ची भयो?
साँच्चै भयो नि, छोरी दिएर अनि मजाले बिहा गरेँ।
पक्का रहेछ नि सुबेदार बोलीको चाहिँ।
इन्डियन आर्मीको पक्का हुन्छ नि त बल्कि इन्डियन आर्मीमा चाहिँ छोरी मजाले दियो, मजाले बिहा गरेँ, अनि घरबार भयो। त्यहाँदेखि मात्रै आनन्द।
त्यसपछि चाहिँ सङ्घर्षको दिनहरू, त्यसपछि चाहिँ कता पोस्टिङ हुनुभयो?
होइन, म त यो खालि यो अलिक मलाई नि अलिक राम्रै गरेँ मैले, ट्रेनिङहरू पनि धेरै गरेँ। अनि खालि बोर्डर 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 माथि कता उहाँ हिमालको छेउतिर च्याङथाउ भन्ने थियो, त्यता गएँ।
पठाइदिन्थ्यो कि आफै छान्न पाइन्थ्यो त्यतिखेर?
होइन, पठाइदिन्थ्यो।
ए।
पहिला छान्न पाइँदैन थियो नि पञ्चायतकालमा। राम्रो सोर छ भने, दरिद्र मान्छे छ भने ल्याएर राम्रो ठाउँमा राख्थ्यो नि, म पठाइदिइहाल्थेँ टाढो। अनि गएँ तर।
अहिले न्यु खोज्नेलाई त झन् टाढै पराइन्थ्यो।
म जस्तो अलिक फटाफट झन्झ पुर्याउँथ्यो पुर्याउँथ्यो। तर मैले काम देखाएरै थर्काएरै पुलिसमा एकदम नाम कमाएँ मैले।
झापाको कहानी कहानी छ होइन?
अन्त कहानी नि अब हेर नि।
त्यो केही भन्न चाहनुहुन्छ?
गोली लागेर हेर नि, यहाँ छेडेको छ नि मेरो। अब नयाँमा पहिला कहाँबाट पऱ्यो कि।
कति वर्षको हुनुहुन्थ्यो त्यो झापाको?
म त अनि 19 वर्षमा असै भएको, 19 वर्षमा असै भएको हो। मैले त 16 वर्ष एसएलसी पास गराएको थिएँ। ट्यालेन्टै थिएँ।
के भएको थियो त्यो झापामा चाहिँ? जस्तै तपाईँ सधैँ त्यो गिरिबन्धु पनि सम्बन्धित छ भन्ने पनि सुन्नमा आएको छ होइन?
ए होइन, त्यो त पछिको, त्यो त बिर्तामोडको कुरा।
ए। ए।
त्यो मैले थुनेको नि त नि सबै तिनीहरूको त्यो गिरिबन्धुको त्यो म चाहिँ अलिक कस्तो भने एकदम स्ट्रिक्ट गर्ने। अनि यो मेरो गोली लागेको चाहिँ कहाँ भने बोर्डरमा राइफल पक्रिन जाँदा इन्डियामा राइफल लुकाउँथ्यो कि। अब त्यति बेला कम्युनिस्टहरूले कङ्ग्रेसले राइफल लुकाउँथ्यो नि त अनि पारिपट्टि गएर त्यो राइफल मैले 25 नाल राइफल पक्रेर ल्याएको। अहिले त थाहा भने मार्छ। तर गोली लागेको भर्खर म नयाँ थिएँ कि थाहा नै पाइनँ। ब्ल्याङ्क यहाँ गोली लागेको छ, यसो छाम्छु तातो तातो छ।
कति हस्पिटल, कुन हस्पिटल बस्नु, कति धेरै बस्नुभयो?
होइन, खासै बस्नु परेन, हाम्रो त्यहीँ भद्रपुरमै भयो। त्यो गोली निक्लेर गइगएछ, छर्रा मात्रै हो, अर्को गोली होइन।
मान्छेहरू चाहिँ भन्छन् नि अब केटाकेटी पनि हामी पनि अब सानो हुँदाखेरि पुलिस भनेर पर देख्दा पनि डर लाग्थ्यो नि त, कति डराउँछ। तर त्यो डराउनु पर्ने चाहिँ हो कि होइन त?
पर्ने होइन नि, मलाई त सबै साथी जस्तो गर्थे। अब इलाम जस्तो ठाउँमा बसेर म त्यहीँ मिलनसार भएर बसेँ हो। 2.5 वर्ष म बसेको आफ्नो ठाउँमा थाहा नै भयो। त्यति दुनियाँ काम गरिदिन्थेँ म सबैको। तर त बिर्तामोड 3 वर्ष बसेको म, बुझ्यौ? बिर्तामोड त्यस्तो ठाउँमा बसेको, ठ्याट्ट त्यो युनिफर्मै लाउनु पर्ने, एउटा कडाउसो डन्ठा हुन्छ कि त्यो लिएर बाहिर निस्केपछि ऊ आयो मणि प्रधान भनेर, अनि त्यहाँबाट गुन्डा सातो गुन्डाको त बुझ्यो, ठटाउँथ्यो पनि।
अब यही अवस्थामा चाहिँ मित्र भनेर सम्झिनु भने चाहिँ कसलाई सम्झिनुहुन्छ? तपाईँको असल मित्र, तपाईँलाई सकारात्मक ऊर्जा दिने, दुःख सुखमा साथ दिने।
सबैभन्दा मेरो एकदम मिल्ने साथी चाहिँ पहिलादेखि यो दीपक प्रकाश बासोटा भन्ने भूपू मन्त्री।
हजुर।
यिनी मेरै बसेर पढे। हामी काठमाडौँ ज्यादै दुःख गरेर बस्यौँ सँगै, अनि सँगै एउटै कोठामा बस्यौँ, साह्रै मिल्ने साथी। अनि पछि चाहिँ त्यो मान्छे राजनीतिमा लागि गयो, म त अब नाथे सही मात्रै थिएँ। अनि इन्सपेक्टर हुँदा चाहिँ अलिक त्यहाँदेखि चाहिँ अनि अलिक त्यही पनि नदिने हामीलाई, इन्सपेक्टर नदिने पञ्चायतकालमा अलिकति मेरो रेकर्ड खराब थियो। म नेभी सङ्घमा थिएँ कि पहिला।
ए हजुर।
अनि त्यो राखी बसेको भनेर प्रमोसनै दिएन।
राजनीतिमा बसेको भनेर
17 वर्ष त सहीमा बसेको म, 17 वर्ष के गर्दा प्रमोसन दिँदैन। अनि आइजिपीले कति माया गर्ने पनि धनकुटामा भूकम्प गयो हेर है, त्यहाँ भूकम्प गयो, यस्तो सबै दुनियाँ त्यो त के एउटा केही थिएन नि त नि धनकुटा त।
यहाँ त मेरो घर पनि सबै भत्केछ। थाहा नै नभए मैले त गाउँको सेवा गरेर बसेँ 2 महिना।
आफ्नो घर चाहिँ भत्किरहेछ।
आइनो घरमा अब फन्ड पनि थिएन, केही पनि थिएन, मस्ती सेवा गरेँ, खटाइ पनि गरेँ। अलिअलि नभत्के घर पनि भत्काइदिएर पैसा सब दिलाइदिएँ गरिबलाई। त्यस्तो भने पनि किनभने पैसा टन्नै आउने, अन्त विदेशीहरू आउने पैसा टन्न, अनि मलाई त्यहाँ त भगवान् जस्तो मान्छे।
उता चाहिँ गर्यो, आफ्नो घर चाहिँ यता चाहिँ
छैन, घर त लडिपरहेको छ सबै ल्याङ्थ्यो नि। पछि आइजिपी केही पनि भएन।
कसैलाई केही त भएन नि त्यतिखेर?
तर पछि यो राजा वीरेन्द्र एउटा अचम्मको मान्छे क्या, अनि त्यो भूकम्पको बेला गयो त्यहाँ धनकुटा धनकुटा गयो, अनि त्यहाँ भेट्ने मौका पाएँ मैले।
हेर्नलाई।
अनि तिमी नै भन, तिमी निकै लगनशील छौ भने, सिआइडी हुँदो रहेछ क्या तिनीहरूको, लगनशील छौ भने राम्रो गर्छौ अरे भन्यो। हजुर भने। अब अरू बोल्ने आँटेन भने काम छोड्दो रहेछ। राजा अगाडि पर्दा त कहाँको बोल्नु हो नि,
खतरा छु जस्तो लाग्थ्यो अरू बेला चाहिँ।
अत्रो अत्रो सबै तकमै तकमा छ, उता जर्नलहरू छ, कर्नलहरू छ हो, म नाथेँ सही। अनि पछि नि आइजिपीले भन्यो, यार तिम्रो प्रसङ्ग राम्रो सकिनँ, अब सोर्स चाहिन्छ, सकिनँ मैले पनि। त्यही आइजिपीले एउटा हेमबहादुर सिंह भन्ने नामी आइजी, एकदम प्रख्यात विद्वान मान्छे, मास्टर दुई विषयमा गरेको, त्यस्तो त्यो जानु त्यस्तो विद्वान थियो। उसले भन्यो, ल तिमी जाऊ घर भन्यो, तिमी पाठेघर धेरै गर्छौ, घर गएर बस भन्यो। हुन्छ सर भने। नि सर अगाडि रवि थाना।
पाँचथरको रवि।
तर हेर त, घर बनाउँदै बस्दै बस्दै प्रमोसन भयो त, म त इन्सपेक्टर भएँ।
भनेको घरमा पनि बस्न पाइन्थ्यो त्यतिखेर चाहिँ?
होइन, मलाई चाहिँ त्यो आइजिपीले सहुलियत दियो क्या, मैले धेरै काम गरेको भएर अब धर्मकर्म ज्यादै गर्ने म। अनि उसले म जहिले चन्दनी टिका लाउने, अनि के भन्थ्यो त्यो एसपीहरूलाई त आइजिपीले, यसलाई याद गर्ने, यसलाई काहीँ केही तैँले त्यो घिउ मागिस्, कोनि के गरिस् भने याद गर्ने भन्थ्यो। एउटा मधेसी मगर गएपछि साउ भनेको थियो कि माओवादीले मारिदियो, त्यसले मलाई छोरीको बिहामा घिउ पठाइदियो भने त कसरी थाहा पायो आइजिपीले हो? अब कहाँ माथि कुनामा बस्ने मान्छे कहाँबाट घिउ पठाउनु हो? अनि थाहा पाएर आइजिपीले याद गर है, योसँग केही माग्ने होइन नि, यो भक्त मान्छे हो, यसलाई तँ चलाइस् भने मरिस् भनेर भने पछि हेर्नु त।
आरोप पनि लाग्यो होला नि त, होइन? जस्तै अब घरमा बस्नुभयो, कतिले त आरोप पनि लगायो होला, यसरी सेवा नगरी घरमा बस्यो भन्ने त भएन?
भन्दैन, त्यति बेला भन्दैन थियो, किनभने म यहीँ रवि थाना सर भएको थिएँ। अनि आइजिपीले नै भनेपछि कोही वास्तै गर्दैन।
कति समय बस्नुभयो त?
होइन, प्रमोसन भइगयो नि।
ए ए।
एक महिनामा त इन्सपेक्टर भयो नि। अन्त सबैभन्दा खुसीको दिन मेरो त्यो हो क्या, कहाँ घरमा जागिर छोडेर घरमा बस्छ मान्छे, इन्सपेक्टर भएँ म त अचम्म 45 सालमा। अनि इन्सपेक्टर भएँ, अनि त्यहाँदेखि मेरो झन् खुसी थपियो है। अनि 46 सालमा त यो गोर्खा दक्षिण बाबु पाएँ नि त, अनि दरबारमा राजाले लगाइदिएको हेर त।
त्योभन्दा अगाडि, तपाईँ इन्सपेक्टर हुनुभन्दा अगाडि त यो देउमाई यतातिर त थिएनन् होला त्यस्तो, कि थिए अरू?
थिएन, कोही थिएन, मै हो पहिलो। अनि यो पदक पाउने पनि, यस्तो खाले पदक पाउने पनि अहिले फर्स्टै मै हो यहाँ।
राजा वीरेन्द्रबाट?
बाट।
ए, कति सालमा?
46 साल।
ए ए। अनि तपाईँलाई चाहिँ अब यो नेपालटार मङ्गलबारे बाटोको याद छ? भनेको त्यो समयमा चाहिँ कसरी यो बाटोहरू चाहिँ खनियो त?
यो त कहानी छैन, यो त कस्तो लफेडा भने नि हेर्नु नि, त्यहाँ कतिचोटि टेन्डर भयो, कतिचोटि म पाँचथरमा डिएसपी थिएँ, काम डिएसपी थिएँ, कतिचोटि त्यो वरतिर त्यो गाडी लिएर आयो सबै फसिहाल्ने, त्यहाँ कतिचोटि कति रात बस्यो घर आइ नपुग्ने कहिले पनि हो, गाडी त्यहीँ थन्क्यायो बस्यो। अब यो हाम्रो यो बाटोको पनि समस्या हो। एउटा इन्जिनियर थियो जापानिज, त्यसले भन्थ्यो यस्तो तेर्सो बाटो गर्नु हुँदैन कहिले पनि, यस्तो पहाडी उसमा नि।
हजुर।
तेर्सो बाटो एकदम राम्रो हुँदैन, अब यहाँ भाँसिने के गर्ने, माटो त्यो गर्ने त्यस्तो हुन्छ भन्थ्यो। त्यस्तोमा हाम्रो समस्यै समस्या भयो, अब अहिलेसम्म समस्यै छ।
पहिलोचोटि गाडी आउँदा यहाँ गाडी देख्दाखेरि चाहिँ?
आमामामामा, हामी त गाडी आउँदा त नानी 15 सालमा गाडी आएको यहाँ, बुझ्यौ? एउटा सन्दकपुरबाट आएको भने त्यत्रो मोटो न मोटो हो गाडी, त्यो जिप त भच्याक्क बनाउँथ्यो। अनि म चाहिँ चटपटे मान्छे नि, यसो उसो के गर्ने, अनि यो गाडीले घाँस कति खान्छ भनेर सोधेँ हो।
थाहा चाहिँ थिएन त्यतिखेर?
कहाँ थाहा हुनु 15 सालमा?
भनेको त्यसले घाँसै खान्छ जस्तो लागेको थियो?
अब खान त के खान्छ त, मैले चाहिँ रेला गरेको घाँस खान्छ कि भनेर नि हालेर लगेर नि घुमाएँ। 15 सालमा गाडी चढेको, बुझ्यौ?
त्यति गरेपछि चढ्न पाइयो।
चढ्न पाइयो नि त, पोलिसी नि त्यो। अनि घुमाएँ, 15 सालमा आएको गाडी हाम्रो मंगलाबारीमा पहिले आएको।
सबैभन्दा तपाईँले चाहिँ सम्झिन चाहनुभयो भने चाहिँ हैन, यो दिन चाहिँ मेरो लागि नआएको भए हुन्थ्यो भन्ने चाहिँ र यो दिन चाहिँ आएर म यतिको छु भन्ने चाहिँ कुन लाग्छ, कुन क्षण लाग्छ?
अब खासै मेरो राम्रो दिन भनेको चाहिँ त्यो बिहा गर्न पाउनु नै हो। अब मेरो प्रगति भयो होइन,
आफूले भनेको पाएँ।
पाएँ होइन त, किनभने सबै उसले नै गरे नि त, गइनँ मसँग।
ए, घर थामेर
घर थिएन नि मेरो, मेरो त घर थिएन त, मैले केही अंश भने केही नलिएको बाबुको हो।
हजुर।
अनि काठमाडौँ गएँ, दाइले सबै बेचिदिइहाल्यो, मधेस गएछन्, म सोधिखोजी
पाइन्थ्यो त्यतिखेर चाहिँ सोधीखोजी नगरी बेच्न?
अब त्यति बेला फटा जमाना थिएन पञ्चायतकालमा नि त, भाइ नै छैन भने सहयोग गर्न सक्यो भने त अलिकति पैसा कमाउनु भइहाल्थ्यो। मलाई त अनि बाइकहरू गरेर थिएन नि त मेरो त केही। अनि बिहा गरेपछि चाहिँ त्यो अहिले बसेको घर त्यति बेला किनेको मैले, एउटा फुसको थियो घर, अहिले जुन घर बसेको छु नि। अनि मान्छेले किन यहाँ बसेको, किन छोडेछ भन्छ, मेरो सबै त्यही घरबाट भएको।
सङ्घर्षको सुरुवात।
सङ्घर्षको सुरुवात सबै। अनि अब जग्गा थपेँ, के गरेँ, गाई पालेँ। अब आमैले छोडिनन् घर सबै, त्यहाँबाट उता जग्गा थपेको छु, उता गरेको छु। अनि पछि चिया लाएँ हो, सबै तिमीहरू सुरुवात हो मेरो, पुराण लाएँ। अनि सबै तिमीहरू सुरुवात भएर सबै अहिले पनि अनि त्यो छोड्नै मन लाग्नु मलाई। काठमाडौँ गएर 15 दिन बस्यो भने घरै फर्किनुपर्छ।
कुन दिनलाई चाहिँ सम्झिनै चाहनुहुन्न?
एउटा छ, एउटा तेर्थुमा कामु डिएसपी थिएँ कि म, कस्तो घटना भयो भने नि, त्यहाँको डिएसपी र सिडिओलाई कालो मासु लगाएर खेदो। अनि मलाई राति पठाइदियो, हेर न, राति त्यहाँ म इटरी थानामा थिएँ हो, काबा दिएर राति पठायो मलाई। त्यहाँ गएँ, रातारात गएँ। त्यहाँ एउटा ललितराज सोधे भन्ने त्यो पञ्चायतकालको सभापति थियो, त्यसले एउटा क्याप्टन घरबाट 10वटा खसी निकालेर काटेर खाइदिएछ हेर है, 46 सालमा।
हजुर।
अनि पक्रिन सकेन, खेदायो, सिडिओलाई पनि खेदायो, डिएसपीलाई पनि खेदायो। अब मलाई त्यो भुप्रोमा हालिदिएर न, एकातिर एमाले र कङ्ग्रेस, एकातिर त्यो अब सानो त्यो राप्रपाको ठुलो ठाउँ हो, त्यहाँ त्यस्तो भिड नि त बाप, त्यस्तो त नजानेको मैले। आम्मामा, उसले उसलाई काटेको छ, उसले उसलाई काटेको छ हो, कतिलाई मारेको छ नि। त्यसलाई हरेक पोलिसी गरेर त्यो पक्रेर त ल्याएँ मैले। अब खसी काटेर खाने त्यस्तो फटा सभापति भए पनि ल्याउनु पर्छ त, नमलाई त्यहाँ पठाए के भयो? राति गएर हरेक पोलिसी गरेर फेरि त्यसको श्रीमती यत्रो ठुलो निमुन्ना छ कि अब 18 गजको त गुन्यु लगाएन उनीहरू। यसो गरेर साडीले कोद्यौ भन्छ, बुझ्यौ? अनि के के गरेर के गरेर पोलिसी गरेर पक्रेर त ल्याएँ। त्यो एउटा फटा यादव भन्ने असै थियो, त्यसले त्यसको छोरा ब्रिटिस आर्मीको पाँचवटा फेरि मित लगाएको रहेछ कहिलेकाहीँ।
ए।
अब तराईवासीहरू मित लगाइहाल्ने हो।
मित लगाएपछि त धेरै सजिलो भयो।
अन्त अनि ल्याएर थुने, गलेको मान्छे, म सुतेँ। त्यो फटाले त मित भएको पर्दो रहेछ, निकालेर लगेछ नि भाइ।
ए।
हुन त त्यस्तो भगाएको त होइन, चिया खानमा लगेको।
आरोप।
ती मारेर फ्याँक्दैन त अनि।
ए।
अरूले कङ्ग्रेस र कम्युनिस्ट मिलेर कङ्ग्रेस कम्युनिस्टले मारेर फ्याँकिदिएर है, कहाँ सभापति हो हेर त। खङ्ग्रेङ अब गयो नि त मेरो जागिर सागिर, के हो जागिर, जेल परिदिनु म अब। थुनेको मान्छे लगेर मारेर फ्याँकिदियो। अचम्म होइन त नि। अनि तैपनि गएँ, आँट गरेर गएँ। कति कुटाइ खाएँ भने नि, अब नाथे पुलिस कतिजना हुन्छ त जिल्लामा थोरै। त्यो घुँघरको यति लामो लामो लट्ठी हुन्छ, यता हानेको छ, यता हानेको छ भने एउटा हल्ला छ ज्याङ्गो, त्यसले छेकेको छ, गएर त्यो बल्ल बल्ल लास भनेको ठाउँ पुग्दाखेरि त यो खुट्टामा चाहिँ चार ठाउँ भाँचिदिएको रहेछ हौ, हात दुई ठाउँ त्यसको। अनि मऱ्यो भनेर फ्याँकिदिएको। यसो गएर हेरेको त, यसो आँखा च्यातेको त मरेको छैन मान्छे त। अनि लगेन हस्पिटल, हस्पिटल लगेन।
पाइन्थ्यो लान चाहिँ?
अनि म पुलिस कसरी नभन्नु, म डिएसपी अन्त। अब हेरे पनि अन्त माथि हवाफावा गरेर पनि लानु परेन। अनि जिल्लामा त पुलिस त हुन्छ नि त निकै। अनि लगेँ, हस्पिटल जोइन गरेँ। एउटा इलामको दिदी हुनुहुन्थ्यो क्या, नर्स खड्गी।
अनि तिनले कस्तो सहयोग गर्यो भने फेरि डक्टर चाहिँ कस्तो रहेछ भने नि, आफै त्यो के प्रधानमन्त्री आफै इन्जेक्सन हान्ने डक्टर चाहिँ त्यस्तो हो, फेल भइरहेको छ डक्टर त। अनि त्यो दिदीले ल बस्नुहोस् तपाईँ, तपाईँ बसिरहनु पर्छ, म कोसिस गर्छु। राति 1 बजेसम्म बसेर भरे त प्रिलिक्क आँखा पल्टायो नि हो, हेरौँ त्यस्तो उपचार गरिदिनु। अनि त्यस्तो हुँदैछ डक्टर भनेको। त्यो दिन चाहिँ म कहिले पनि बिर्सिनँ। अब त्यो मरेको भए त म गएको नि त, नि जेल जान्थिनँ म।
ती छन् त अहिले?
त्यसलाई कस्तो पोलिसी गरे, सबै ब्रिटिस आर्मी 5वटा हो। अनि हेलिकप्टर मगाएँ काठमाडौँबाट, अनि हेलिकप्टरमा लानु पनि दिँदैन फेरि, बुझ्यो। राति राति भगाएर त्यो हेलिकप्टर बस्ने कहाँ, त्यो भिरै छ त्यो अब तेह्रथुम त सबै माथि निकाल्नुपर्छ बसन्तपुर भन्ने ठाउँमा टाढो छ। अनि त्यहाँ निकाल्न कस्तो गाह्रो भने राति आफैले बोकेर, बुझ्यौ, केटाहरू लाएर म आफै लागेर बोकेर नथाहा पाई ठ्याक्कै बिहान 6 बजी पुऱ्याएर त्यहाँबाट हेलिकप्टरमा चढाएर पठाएपछि बाँचेछ म त। पछि अब म काठमाडौँ उपचार भयो नि त। हे भगवान्, त्यस्तो दिन चाहिँ मान्छेलाई कहिले नआओस्। म गइगएको थिएँ, तर भगवान्ले बचायो नि त। म त पाठपूजा गर्छु भने 2 घन्टा पाठपूजा गरेर आएको, जब गर्छु सधैँ, त्यसरी बचाएँ।
हुन्छ, म यहाँलाई पुरानो फोटोहरू देखाउँछु होइन, यहाँले कसरी सम्झिनुहुन्छ?
यति बेला त म त काठमाडौँ पढ्दाको हिरो।
यो कति वर्ष उमेर?
यो 19 वर्षको थिएँ।
यतिखेरसम्म म चाहिँ प्रहरी हुन्छु भन्ने जागिसकेको थियो?
थिएन।
थिएन?
खर्ला थिएँ। हो, यो चाहिँ काँक्रेभिटाको मेरो सही भइसकेको थियो त्यति बेला। म काँक्रेभिटामा 4 वर्ष बसेको। यो त अब सबैभन्दा खुसीको दिनै यही हो क्या मेरो। त्यो दरबारमा भित्र त्यो ग्यालेरी बैठकमा सुनको उसमा हो, कस्तो मजा भने नि राजाले चट्टो शेरबहादुर देउवा पनि छ त्यहाँ 46 सालमा, 27 साल आएको थियो क्यारे। यो चाहिँ बिहा गरेको बुहारी, छोराको बिहा गरेको दिन, बुझ्यो। यो पनि एकदम रमाइलो, खुसी एकदम।
त्यो पनि खुसीको दिन हो।
त्यो पनि त्यो कस्तो बेलामा ल्याएको थाहा छ? माओवादी एकदम उसको बेलामा बाटोभरि माओवादीले पैसा खुवाउँदै के गर्दै पशुपति ल्याएको कि 59 सालमा। यही इलाममा म कामु डिएसपी हुँदाको, उहाँ डिआइजी मन्दिर उद्घाटन, मङ्गलबारको मन्दिर हो।
अबको पछाडिको पिँढीहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ? जस्तै प्रहरी हुन इच्छुक हुनुहुन्छ नि कति, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
प्रहरी अब यस्तो छ, अब व्यवसाय भन्ने कुरा कस्तो भने केटाहरूले भर्सक चाहिँ अब सकेदेखि डिप्लोमा चाहिँ गर्छु भन्ने मेरो धारणा छ क्या। जस्तो हाम्रो मङ्गलबार जस्तो सुन्दर ठाउँ हो नि त यो त, बेकारमा अब 12 क्लास पढेको छ, बाहिर गएको छ, केही छैन। अब हेर अहिले मसँग 5 पाउ गाई छ, अस्ति हेऱ्यो हेरिनँ, 17 त खसी छ, अहिले 13 जना मान्छे काम गर्छ मेरोमा। त्यो सबैलाई फेरि म आफैले व्यवस्था गर्छु, अहिले गर्दैन।
हजुर।
अब मेरो चाहिँ के धारणा अहिले केटाहरूलाई, ए बाबा कमसेकम देशको त माया गर न हौ, यो ठाउँ त राम्रो छ त, किन जानु पर्यो अमेरिका?
यहाँले त थुप्रै शिक्षा क्षेत्रमा पनि लगानी गर्नुभएको छ होइन?
धेरै गरेँ, 17 पनि जग्गा त दान गरिरहेछु अन्त 17 रोपनी धेरै स्कुललाई मैले यो उसमा अक्षय कोष राखेको छु। मेरो बुवाले पनि शिक्षा क्षेत्रमा धेरै गरेको। मलाई चाहिँ कस्तो भने यो शिक्षा र स्वास्थ्य चाहिँ गाउँमै उपलब्ध होस् भन्ने मेरो धारणा छ। आफ्नै जस्तो अब नानी हुनुभयो नि, यहीँको डक्टर भए कति राम्रो हुन्थ्यो होइन त? यहीँको मान्छे, मेरो छोरीलाई पढाएको नि मैले, फट्टै दुबई गइदिएँ, अनि अनलाइन पास गरेपछि नर्समा काम गरेको थिएँ, स्टाफ नर्स। अनि डक्टर पढाउँ भनेको अलिक सानै भयो, सकिनँ, पढ्नु सक्दिनँ भने, तैपनि यतै सेवा गराउने विचार थियो, तर अब त्यस्तै भयो। अब त्यस्तो परिस्थिति आए भएर स्वास्थ्य र शिक्षामा चाहिँ यहीँको मान्छेले यहीँ सेवा गर्दै राम्रो होइन त?
अहिलेको नेता जनप्रतिनिधिहरूलाई चाहिँ के भन्नुहुन्छ? उहाँहरूले गरेको कामप्रति सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त छैन, तर म पञ्चायतकालमा दरबार पनि पसेको मान्छे हो। तर धेरै प्रगति भएको छ नि, मान्छेको हावा कुरा सुन्नु हुँदैन क्या, थुप्रो प्रगति भएको छ नि। त्यो 100 चोटि मात्रै म इलाममा त्यो के अरे पाँचथरमा काम डिएसपी हुँदा इलामै हुँदा त्यो तेर्सो बाटोमा कति कहिले आइने यहाँ रात जहिले बस्नु पर्थ्यो। ए बाबा बिजुली छ हाम्रोमा, खानै पानी छ, स्वास्थ्य पनि छ त, राम्रै छ त। मैले त मुटुको बिमारी मान्छे जानु पर्दैन त कहीँ। यहीँ दबाई दिन्छ, औषधि यहीँ दिएको छ, यहीँ चेक गरिदिन्छ, यहीँ डक्टर छ, राम्रै छ। स्वास्थ्य शिक्षा भयो भने अरू त खासै त्यस्तो धेरै खोज्नु त हुँदैन नि त, होइन त?
प्रहरी नहुनुभएको भए के हुनुहुन्थ्यो?
म त नेता पो हुन्थेँ नि त, पहिले नेता भइसकेको थिएँ हो।
आधी।
प्रहरी नभए त नेतै हुन्थ्यो, अरू त व्यवसाय पनि थियो हल्का हुल्की, नेतै हुने चाहिँ इच्छा थियो प्रहरीभन्दा पनि।
हस् त, अब हामी लगभग अन्त्यतिर आइसकेका छौँ। हामीलाई यहाँको व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यहाँबाट हामीले धेरै शिक्षाहरू प्राप्त गर्नेछौँ र आफ्नै ठाउँमा बस्नुपर्छ भन्ने पनि यहाँले हामीलाई भन्नुभएको छ। त्यो हाम्रो लागि चाहिँ एकदमै गर्वको कुरा हो।
म चाहिँ खास गरी बसेको यो ठाउँमा मेरो कहीँ जग्गा छैन, त्यो पनि थाहा छैन नानीलाई। मेरो कहीँ कहाँ बिताउनु बसेँ, काठमाडौँ एयरपोर्ट 3 वर्ष पछि कहीँ जग्गा किन्ने मैले यही ठाउँमा, मैले फेरि बुवाको अंश नलिएको, यही ठाउँलाई बनाउनुको लागि म यहाँ बसेको खास गरिकन। अनि अलिक योगदान पनि गरेँ। सबैले चाहिँ आफ्नो ठाउँलाई ज्यादै माया गर्नु भन्ने मेरो धारणा छ।
हस् त, धन्यवाद।
धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, किनभने अब यसरी आफ्नो कुरा राख्नु त अहिलेसम्म मैले पाएकै थिइनँ, राम्रोसँग राख्न पाएँ नि त, होइन?
हस् त, आजको एपिसोडको अन्त्यतिर आइसकेका छौँ र अब हामी फेरि छुट्टै नयाँ श्रृङ्खलाको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्रतीक्षामा रहनुहोला भन्न चाहन्छु।